हेलो, नमस्ते। प्रियम मेरो छोरी यहाँ राल झारिरहेको छ उसले हो। प्रियम र प्रियमको, प्रियम मेरो सिपी वारियर छोरी बोय जस्तै भएको छ। मैले छोटो केस काटिदिएँ गरम भएर हो। उसको आमा हो। अनि तपाईँहरूसँग आज फेरि हामी गफ गर्नु आएको कि हो प्रियम, हामी गफ गर्नु आएको। प्रियम चाहिँ खेल्दैछ उहाँ, उसको ऊ यस्तो बट्टा गोलीहरू खेल्छ, खेल्दैछ पनि हो प्रियम चाहिँ। अन्त म आज तपाईँहरूलाई अस्ति है अब कविता लेख्छु कोही बेला, कोही बेला तपाईँहरूलाई कविता लेखेर सुनाउँछु, फेसबुकमा लेखेर देखाउँछु, कोही बेला रिल्स बनाउँछु, भिडियो बनाउँछु। अब त्यो एकदमै समयको उयो छ होइन, पाबन्दी छ। र आज चाहिँ म मेरो यो स्पिकर पनि छैन हौ, बोलेको पनि बुझ्नुहुन्न होला तपाईँहरूले यो स्पिकर नभएकोले गर्दाखेरि हो। अन्त आँखामा के भयो? कस्तो डर छिलायो, आँखा छिलायो नि त। हाँसेको हेर्नु नि कस्तो छ ऊ हो, केही गर्नु हुँदैन, उसँग खेलि नै रहनुपर्छ हो। अनि यस्तो खेलिरहने नानी उनीहरूको पनि एउटा एज हुन्छ, उनीहरूको पनि है सानोदेखिको खेल्ने खुसी पार्ने हुन्छ। आमाहरू कस्तो झिन्झट मान्छ नानीहरूसँग है। अहिले मैले अस्ति यसरी भिडियो बनाएकोदेखि थुप्रो मेरो आफन्त बहिनीहरू कोही फ्रेन्ड्सहरूले हेर्नुभएछ है। हामीले हेर नानीले अलिकति कराउँदा, अलिकति नानीले के के माग्दाखेरि पनि नानीलाई पिट्छौँ, कराउँछौँ है। तैँले गरेको देख्दाखेरि, तैँले त्यसरी गरेको देख्दाखेरि कस्तो लाग्यो हामीलाई, मोटिभेट भयौँ हामी त भनेर मलाई कलहरूमा भन्दाखेरि मलाई खुसी लाग्यो। किनभने आज चाहिँ म स्कुलबारे भनौँ भनेको, उनीहरूलाई पनि स्कुलको हामीले मौका दिनुपर्छ। किन दिनुपर्छ? मैले त मौका दिएर पनि मैले एकदमै असमर्थ भएँ लानु, यहाँनिरबाट टाढो पर्यो। 18 वर्षदेखि पाउँथेन पनि। मैले 2-3 निकै वर्ष भयो, अहिले त मैले छोडाएको झन्डै 5 वर्ष जस्तो भएछ। जब म यो घरमा आएँ तब मैले छोडाएँ प्रियमलाई। प्रियम 3 3.5 वर्षको हुँदादेखि मैले स्कुल लगेको हो। लगभग लगभग 12 वर्षसम्म मैले स्कुल लगेको हो उसलाई हो। अनि 11-12 वर्षको उमेरसम्म स्कुल लगेको हो। र स्कुलको मौका किन दिनुपर्छ पायो भने भन्दाखेरि हामीले जबरजस्ती, अब जस्तै प्रियम त 100% छ अझै होइन, योभन्दा अझै लाचार नानीहरू हुन्छ। प्रियम त पुरा कस्तो मजाको छ, प्रियमसँग त खेल्नु मजा आउँछ। कति नानीहरू कस्तो हुन्छ होइन, र अटिजमले त झन् कस्तो वाक्कै पार्छ, एकोहोरो के के सोधेर होइन। डाउन सिन्ड्रोम भयो, अनि एडिएचडी छ, अहिले त राम्रै नानीहरूलाई पनि एडिएचडी छ, हाइपर एक्टिभ छ, थुप्रो यस्तो केसेसहरू पुरा छ। र हामीले चाहिँ के गर्छौँ अब नानीहरूलाई चाहिँ, प्रियम कस्तो मजाले खेलिरहेछ यहाँ हेर्नुहोस् न, यी प्रियम खेलेको। अनि उसलाई चाहिँ प्लास्टिक मनपर्छ, फेरि एउटा प्लास्टिक चाहिँ हुनुपर्छ साथमा हो। ऊ यसरी हाल्दै उसको रिङहरू खेल्दैछ हो, प्रियम खेल्दैछ हो, प्रियम खेल्दैछ, बोय जस्तै भएको छ। अनि स्कुल किन दिनुपर्छ भन्दाखेरि चाहिँ अब हामीले जबरजस्ती नर्मल स्कुल हाल्छौँ है, मान्छेले के भनिदिन्छ डराउँछ आमा बाउहरू, के भनिदिन्छ, मलाई पनि भनेकै हो, मैले तपाईँहरूलाई अस्तिदेखि भनेँ। त्यो अरूले भनेको कुरोहरूपट्टि हामीले ध्यान दिनु हुँदैन। मेरो नानी के भयो, के गर्नुपर्छ अब यसको लागि, अलिकति लाचार हुन्छु म पनि। 1-1.5 वर्ष चाहिँ, 1 वर्ष जस्तो चाहिँ अचम्मै अब के गरौँ गरौँ भएकै हो। तर हामीले उनीहरूलाई एक्सेप्ट गरेर चाहिँ अब के गर्नुपर्छ मेरो नानीको लागि, फर्दर मैले के गर्नुपर्छ। ऊ प्रियमले उसको खेल्नेहरू सबै छर्यो भुइँभरि, अन्त छर्यो प्रियमले, छर्यो भुइँभरि छर्यो, राल झारेको है रुमाल, प्रियमको रुमाल खोइ राल झाऱ्यो भक्कु। अनि उनीहरूलाई के गर्नुपर्छ, के अरे के सिक्नुपर्छ भन्दा चाहिँ त्यहाँ ट्रेन्ड स्कुलमा ट्रेन्ड टिचरहरू हुन्छ नि त, हामीले गरेर त हुँदैन नि। उनीहरूले ट्रेन्ड टिचरहरूले उनीहरूलाई कस्तो अब प्रियमले यो मैले बजारबाट खोजी खोजी ल्याइदिन्छु, यो मेन्टल थेरापी सिकाएको कुरो, स्कुलमा सिकाएको कुरो अहिलेसम्म बिर्सिँदैन। उसलाई म बलहरू के के ल्याइदिइबस्छु यसरी, यो सबै उसले स्कुलमा सिकेको हो, मेन्टल थेरापीको हो यो। पोखाउँदै फेरि बट्टामा हाल्दै गर्ने कुरोहरू सबै मेन्टल थेरापीको कुरो हो। फिजियोथेरापी सिकाउँछन् उहाँहरूले, स्पिच थेरापी सिकाउँछ होइन। अटिजम नानीहरूलाई कसरी, हाइपर एक्टिभ नानीहरूलाई कसरी अलिक कन्ट्रोलमा ल्याउनु, बिहेभियर अब उयो कसरी गर्नु, बिहेभियरलाई अलिकति कन्ट्रोल कसरी गर्नु, एकदमै हाइपर एक्टिभ उयो छ भने कसरी गर्नु भन्ने कुरोहरू स्कुलमा सिकाउनुहुन्छ उहाँहरूले। अनि एउटा टाइमसम्म उहाँहरूले स्कुलमा हेरिदिनु भनेको कुरो त सानोतिनो कुरो होइन। फेरि यति टाइम आफ्नै आमा बाउले त एकछिन नानीहरू स्कुल राम्रै, मैले पनि यहाँ सानो स्कुलमा काम गर्दाखेरि आमाहरूले ढुक्कै हुन्छ हौ अब 2-4 घन्टाको लागि भन्नुहुन्थ्यो। मैले त तर कहिले त्यसो भनिनँ, नानी अर्को राम्रै नानी हुँदाखेरि पनि होइन, मैले भनिनँ भन्ने होइन, लाग्छ झिन्झट लाग्छ हो नानीहरू होइन, तर आफ्नै नानीहरू आफूले झिन्झट मानेर त नानीहरू फेरि गलतपट्टि हुन्छ नि त। त्यसरी झिन्झट मानेर त कसरी हुन्छ?
आमाहरू भनिसकेपछि शक्ति दिएर पठाएको हुन्छ। हुन त अब अहिले त आमाहरू मोबाइलले गर्दा पनि हो होइन, कहाँ घरकै कामले मात्रै व्यस्त भएर त के हुन्थ्यो होला त्यस्तो त। कति नानीले घरको काम गर्नु दिँदैन हो, खाना पकाउनु दिँदैन, नानी लड्छ कि पड्छ कि डर हुन्छ। अन्त त्यसले गर्दा अहिले टोडलर्सदेखि नै नानीहरूलाई स्कुल हालिदिने गरेको हुन्छ होइन। टोडलर्स भन्छ अहिले 1.5 वर्षदेखि नै नानीहरू स्कुल हाल्छ। त्यहाँदेखि पिजी भन्यो होइन, प्ले ग्रुप, त्यहाँबाट नर्सरी गर्दा त नानीहरू त जन्मेको 1-1.5 वर्षदेखि स्कुल जान थालिहाल्छ होइन। अझै राम्रो राम्रो धनी देशहरूतिर त अहिले त डे केयरहरू छ, सानो बेबीदेखि नै आमा बाउ कमाउने, त्यस्तो अब जमाना बदलिएको छ होइन। त्यसले गर्दाखेरि यस्तो नानीहरूलाई पनि किन नगर्ने, जमाना बदलिएको छ भने त उनीहरूको लागि पनि त केही गरिदिनु पर्यो। उनीहरू खेल्नु खोज्छ, खेलिरहनु खोज्छ, उनीहरू केही गर्नु खोज्छ होइन। अन्त सबैभन्दा हाइपर एक्टिभ बेसी भएको नानीहरूलाई चाहिँ मैले पनि जानेअनुसार म्यामले पनि भन्नुहुन्थ्यो म्युजिक सुनाउनुहोस्। जस्तै प्रियमले पनि म्युजिक एकदमै बेसी सुन्छ, त्यही कारण हामी पनि गीत गाउने भयौँ। म्युजिक उसको बाबाले अलिअलि पियानो बजाउनुहुन्छ, पियानो बजाउँछ, छोरीले बसेर सुन्छ, कोसिस गर्नुहुँदैछ उहाँले, अलिअलि जान्नुभएको थियो रहेछ। अनि प्रियमले अब हेर्नु नि, मलाई हेरेको बोलेको हेरेको हेर्नु नि उसले। अनि प्रियमले चाहिँ अब यसरी पियानो बजाउनु होइन, हामीले उसलाई बजाउनु लाउने कोसिस गऱ्यौँ, अलिअलि बजाउँछ तर बजाएर यसरी झ्याङझ्याङ पल्टाइहाल्छ उसले होइन। तर अलिअलि बुद्धि भएकोले चाहिँ टिपिहाल्छ। भायोलिन, पियानो भयो, गिटार भयो, पियानो चाहिँ विशेष गरेर बजाउँछ यस्तो नानीहरूले होइन। अनि गीत सुन्छ, म्युजिकपट्टि लगाइदिनुपर्छ। मलाई एकजना यसलाई थेरापी गर्नु लाँदाखेरि एउटा डक्टरले भन्नुहुन्थ्यो, थेरापिस्टले, के भन्छ यस्तो नानीहरू त म्युजिसियन भएको छ, तपाईँको नानी त कस्तो उयो राम्रो। त्यति बेला मैले 3 वर्ष 2.5 वर्षको मात्रै थियो यो, मैले सानोमा चाहिँ पुरा थेरापी गराएको हो। अनि त्यत्रो नानी यस्तो नानीहरू नि, यो नानी त केही गर्छ होला पछि, राम्रै छ उसको त, तपाईँले म्युजिकपट्टि गराउनुहोस् ल एक्टिभिटिजहरू भनेर भन्नुहुन्थ्यो। त्यही भएर हामीले पियानो उसलाई गरिदिएको, तर अब उसले साह्रै उयो टिपेन, अब उसको चाहिँ अलिक बुद्धि छैन। खाना खाँदा त अहिलेसम्म खाना खानु कति सिकाइसकेँ, तर थाल यसरी घोप्ट्याइदिन्छ होइन, मैले नै खुवाउनुपर्छ, सिकाउँदैछु। रोटीहरू चुडाएर खानु जान्दैन, उसलाई भिजाएरै दिनुपर्छ, त्यस्तो हुन्छ। तर त्यो कुरोहरू स्कुलमा पनि सिक्छ नि त, उनीहरूको अधिकार खोसिन्छ है, भन्नेले त के भन्दैन र। जस्तै अब अस्ति मेरोमा पाहुना पनि आउनुभएको थियो, पाहुना आफन्त आउँछन् होइन, राम्रो भन्दैन उहाँहरूले। अब मान्छेले के छ र, जस्तै मैले पनि प्रियमको लागि गरेँ नि है, दुःख देखाएको भन्दो रहेछ। दुःख देखाएको होइन, मैले सबैलाई मोटिभेट गर्नु खोजेको, जागरुकता फैलाउनु खोजेको, यस्तो नानीहरूलाई नहेप्नु अथवा गाउँमा पनि अरूले पनि हेल्प गरिदिनु, सहयोग गरिदिनु, आमा बाउ पनि त्यतिकै लाचार भइरहेको हुन्छ, त्यो पीडितलाई अझ पीडा नदिनु भन्ने खालको चाहिँ मैले गर्नु खोजेको। तर अरूले चाहिँ अब दुःख देखाएको, दुःख देखाउनुहोस् त। अब मैले मेरो साथीभाइहरूले पनि सबैले भन्छु, एक दुईजना छोडेर, तर सबै मान्छे सबैले सबै गरेको हुँदैन, सबैको लागि भनिएको हुँदैन। तर के गर्छ, मैले लेखेको मैले गरेको कुराहरू भन्दैन कि बिचरा मिस सीताको यस्तो भनेर त्यो मात्रै हेर्छ मलाई, किन उनीहरू डाउनै पार्न खोजिबस्छ। त्यस मान्छेको मेन्टालिटी नै त्यस्तो हुन्छ है, तिम्रो त अब यस्तो समस्या रहेछ भनेर मलाई अरू कुरामा, मलाई अब अहिले हातमा फोन नभएदेखि हो, अहिले हात हातमा फोन छ, हामी दुनियाँ हेर्छौँ, अरूको अर्काको दुःख हेरी आफ्नो दुःख हरान, अरू यस्तो नानीहरूको खोजी खोजी हेर्छु म त हो। तर अहिले यति कति फेक नानीहरूको बिच्चामा त्यो लाइक कमेन्ट गरिदिनु भनिराखेको हुन्छ। म यस्तो भिडियो बनाउनु यस्तो कुनै लाइक कमेन्ट पैसाको लागि होइन, मेरो चाहिँ खालि एउटै उद्देश्य छ, जागरुकता फैलाउनु, सचेतना ल्याउनु। यस्तो नानीहरू काहीँ पनि नहेपियोस्, काहीँ पनि उनीहरू पीडित नहोस्। हेप्छ, आफ्नै घरको आमा बाउले हेपेको मैले मेरै आँखाले देखेको छु। उनीहरूको गन्ती हुँदैन। किन गन्ती हुँदैन? उनीहरू मान्छे होइन? हेर्नुहोस्, कोरोना आयो, कोरोना काल आयो, त्यहाँबाट हामीले के सिक्यौँ? मान्छे मऱ्यो पुर्लु पुर्लु, कस्तो कस्तो करोडपति लखपति मान्छेहरू, डक्टरहरू, इन्जिनियरहरू, प्रोफेसरहरू, कस्तो कस्तो मान्छे मऱ्यो। मान्छेलाई एउटा श्वास भएर बाँच्नु पनि धेरै हो, उनीहरूकोमा श्वास छ। म तपाईँहरूलाई त्यो भन्नु चाहन्छु। म भावुक भएर मैले के के लेखेको पनि मान्छेले पीडा दिएरै हो म लेख्नु पनि थालेँ होइन। पहिल्यैदेखि लेख्थेँ, अझै मलाई भावना आयो। उनीहरूकोमा पनि सास छ, त्यो श्वास त्यो धनी मान्छेकोमा पसाउँदा हुन्छ भन्नुहोस् त? उनीहरूको श्वास ए यो त मान्छेको गन्ती छैन भनेर उसको श्वास निकालेर चाहिँ मैले त्यो धनी अरबपति मान्छेको श्वासमा हालिदिँदा हुन्छ, बाँच्छ त्यो मान्छे? हामीले एउटा श्वास छौन्जेल एउटा प्राणीलाई माया गर्नुपर्छ भनेर सिक्नुपर्छ। त्यो हो, उनीहरू प्राणी हो, उनीहरू मान्छे हो, उनीहरूकोमा बुद्धि नभए त के भयो त? श्वास फेरेर बाँचिरहेका छन्। हामी पनि एक दिन घाटमा जान्छौँ, उनीहरू पनि एक दिन घाटमा जान्छ। बराबरी छ हाम्रो उयो, त्यति हो। उनीहरूलाई स्याहार्नु पाउनु त हाम्रो एउटा महत्त्व हो होइन, एउटा अवसर हो, हामीले पाएको मौका हो। त्यसले गर्दा यस्तो नानीहरूलाई स्कुल पठाउनुहोस्, सबै सबैजनाले स्कुल खोजी खोजी पठाउनुहोस्, नपठाउनु सक्नेले सहयोग गरिदिनुहोस्। प्रायः प्रायः यस्तो स्कुल फ्री हुन्छ। जस्तै सिलगढीमा त Goodricke education, Goodricke special education free छ। अहिले त म्यामले भन्नुहुँदै थियो एकदम बेसी नानी भएर के उयो पनि छैन, बिल्डिङ सानो छ भन्नुहुँदै थियो। अर्को उदय भन्ने एउटा मारवाडी सङ्गठन केले खोल्नु भएको छ, उहाँहरूको कस्तो ठुलो सेवा। यस्तो सेवा गर्नेहरूलाई त म त महान भगवान् मान्छ नि मान्छेले, म त उहाँहरूलाई भगवान् मान्छु। यो यस्तो नानीहरूको स्कुल खोलेर यसरी सेवा गर्नु भनेको चाहिँ नि त्योभन्दा ठुलो भगवान् आजको जमानामा छैन, छैन। त्यसले गर्दा चाहिँ उहाँहरूलाई भगवान् मान्छु। उहाँहरू मान्य धन्य हुन्, सत्कार गर्नुपर्ने, पुरस्कार पाउनुपर्ने उहाँहरूले हो। हो, त्यस्तो भन्छु म। पैसा कमाएर पनि यस्तो भावना आए पो, तर मान्छेले त आफ्नै घरको छोराछोरीलाई मान्छे गन्दैन, आफ्नै घरको आफूले जन्माएको छोराछोरीलाई मान्छे गन्दैन, मान्छे गन्दैन, उहाँको गन्ती हुँदैन। मलाई नै मैले मेरो नानीलाई ट्रिटमेन्ट गर्दै हिँड्दाखेरि एउटा भाइले अहिले पनि मलाई याद आउँछ, दिदी तपाईँले यस्तो नानीमाथि के खर्च गर्नुभएको हौ भन्नुभएको छ। अब हो मान्छेले दुखी लाचार मात्रै हेर्नु खोज्छ र पैसा मात्रै हेर्छ। मैले तर दुवैवटा नानीलाई ब्यालेन्स राखेर होइन, यसलाई पनि धेरै खर्च गरेँ, प्राञ्जललाई पनि मैले कुनै स्कुल पढाउनेको मेरोमा धन थुपारेको यति थुप्रेको धन छैन, तर दुईवटा छोरीको लाइफ चाहिँ अब राम्रोसँग है, सक्सेस लाइफ, एउटा सफल लाइफ छ हाम्रो। मेरो श्वास हुन्जेल त म केही पनि आँच आउनु दिन्न होइन। यो पछाडि पनि मान्छेमा जागरुकता आओस्, अरू नानीहरूलाई पनि सहायता होस्। अहिले घरै पछि यस्तो नानीहरू जन्मिँदैछ र अर्को रोग के छ, नानी नजन्मिने। आज आमाहरू बाँझो हुँदैछन्, बाँझ हुँदैछन्। यस्तै नानी भयो भने एउटा जन्म्यो भने आफ्नो काखमा कस्तो हुन्छ नानी। आज कति आमाहरू हेर्नुहोस्, खानपिनको असर हो कि के हो, बाँझ हुँदैछ नानीहरू होइन। अहिले अब टेस्ट ट्युब बेबी IVF गरेर मान्छेले लाख लाख पैसा तिरेर अप्राकृतिक रूपमा नानीहरू जन्माउनु पर्दैछ। अन्त कस्तो जमाना आइसक्यो, हामी र पनि बुझ्दैनौँ है। उनीहरू त प्राकृतिक मान्छेहरू हो, उनीहरूलाई माया गर्नुपर्छ। प्रियमले पुरा राल झार्यो, प्रियम बदमास गर्दैछ यहाँनिर, मजाले खेल्दैछ नि त उसले हो। उसको त हात खुट्टा जिउ डाल सबै मलाई बेङ्गलोरमा डक्टरले निमाङ्समा भन्नुभएको थियो, फिजिकल्ली कुनै उसलाई असुविधा हुँदैन, उसको मेन्टल डेभलप चाहिँ हुँदैन होइन भनेर भन्नुभएको थियो। र त्यसले गर्दा उसको मेन्टल डेभलपमा चाहिँ अब अलिकति असर छ, हुनु सकेको छैन होइन। र पनि कस्तो बाटी छ, बहुत प्यारी छ प्रियम चाहिँ, तर एकदमै बाटी, उसँग खेल्नु बस्नु, उसँग टाइम स्पेन्ड गर्नु चाहिँ मजा आउँछ, कुनै बोरिङ हुँदैन एकदमै। अब है यिनीहरूको लक्षणको अलक्षणको ह्यान त्यान भन्छ, त्यस्तो होइन। सबै नानीहरू एउटै हुँदैन, सबै नानीहरू उयो हुँदैन, आफ्नो आफूबाट पनि छ। जस्तै प्रियमले टट्टी पिसाब टाइममा गर्छ, त्यो आमा बाउ अनुसार पनि छ। त्यसै फ्याँकिराख्यो भने त राम्रै नानीले पनि त टट्टी पिसाब हाफपेन्टमै कति ठुलो हुन्जेलसम्म गर्दै हिँड्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले यस्तो नानीहरूलाई स्कुल पठाउनुहोस्, उनीहरूको अधिकार नखोस्नुहोस्, माया गर्नुहोस्, उनीहरूलाई भरपुर माया मात्रै गर्नुहोस् होइन। अनुहारमा सधैँ मुस्कान ल्याइदिनुहोस् प्रियम जस्तो हो, प्रियम हाँसिहाल्छ हो, त्यसो गरिदिनुहोस् भन्दै यो मेरो भिडियो समाप्त गर्दछु। स्कुल लानुहोस् भनेर चाहिँ मैले है, अब कति नसक्ने हुन्छ, नसक्नेलाई सघाइदिनुहोस्, किनभने स्कुल प्रायः फ्री नै हुन्छ है, फ्री हुन्छ। तर अब आफू टाढो छ भने चाहिँ रेन्टहरूमा बस्नु पर्यो होइन। अनि अरू गाउँले परिवारले छिमेकीले के भन्छ भन्ने कुरो चाहिँ आमा बाउले प्रायः प्रायः नसुनिदिनुहोस्, अनसुना गरिदिनुहोस्, फोकस चाहिँ नानीपट्टि गर्नुहोस्। यस्तो नानी हुन्छ, जन्मिन्छ, यो हो, यो कुनै कसैले गरेको सरापेको होइन, कुनै पूर्वजन्मको फल होइन, केही होइन, यो चाहिँ हुन्छ। ऊ प्रियमलाई वाक्कै लाग्यो भने यसो गर्छ, देख्नुभयो हो। प्रियम के भयो, के भयो प्रियमलाई? फेरि कराइदेऊ, अँ गरिदेऊ छिटो न, आमै अँ। अन्त पूर्वजन्मको फल पनि होइन, कसैले सरापेको नि होइन, कसैको ऋण खाएको पनि होइन, जन्मिन्छ। हामी जस्तो सधैँ मान्छे पनि ब्रेनको नसा काहीँ केही भयो है, क्लट जम्यो केही भयो भने एकपट्टि प्यारालाइज अथवा फुल प्यारालाइज भएर यस्तै प्रियम जस्तो बोलीहरू सबै गएको पनि देखेको छु मैले। त्यसले गर्दाखेरि त्यस्तो त्यो पाखण्डहरूपट्टि चाहिँ नजानुहोस् होइन। मलाई त अब यो कुरा भन्छु भन्छु भन्छु, अब लामो भिडियो भइहाल्छ। लुट्नु बहुत खोज्यो होइन, लुट्यो पनि, घरमै आएर पनि लुट्यो, मन्दिरहरूतिर जाँदा पनि लुट्यो, तर लुट्ने काहीँ पनि पुगेन है। मैले अब सचेत भएँ एक एकपल्ट मैले त्यो अब लुटिएपछि। त्यसले गर्दाखेरि तपाईँहरूले नानीलाई माया गर्नुहोस्, स्कुल लानुहोस्, गाउँ छरछिमेकी इष्टमित्रलाई जेसुकै भन्नुहोस्। आमालाई झन् धेरै च्यालेन्ज हुन्छ। आज मलाई हेर्नुहोस्, यसो गर्यो, यस्तो लेख्यो, यस्तो गर्यो, यस्तो गर्छ, उसकोमा यस्तो पनि छ, नानी स्याहारेर भन्दैन, प्रियमलाई मात्रै हेरेर बिचरा भन्छ, अगाडि बढ्नै दिँदैन। त्यो अनदेखा गर्नुपर्छ, अनसुना गर्नुपर्छ। एउटा कानले सुन्यो गहिरिएर लिनु हुँदैन। मान्छे त्यस्तै हो, मान्छे यस्तै हो। तपाईँलाई हात समातेर माथि तान्ने पाउँदैन, खुट्टा तान्ने मात्रै पाउँछ। समाजै यस्तै हो, संसारै यस्तै हो।
हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। प्रियमलाई वाक्कै लाग्यो, अब मलाई यी ठेल्नु थाल्यो हो। तपाईँहरूले सबैले प्रियम जस्तो नानीहरूलाई चाहिँ स्कुल लानुहोला, खुसी राख्नुहोला। धन्यवाद।